नमस्कार, म वास्तुविद डाक्टर उज्जवल अधिकारी। म यहाँहरूलाई आज चाहिँ यो वास्तुको महत्त्व के हो अनि वास्तुको यो 16वटा जोनको म्यापिङ किन गर्ने, इन्जिनियरिङ नक्सालाई चाहिँ यो म्यापिङ गरिसकेपछि के कुरा थाहा हुन्छ अनि यो 45वटा देवताहरू चाहिँ वास्तु पुरुषको मण्डलमा कसरी बस्छन्, यी विषयमा म तपाईँलाई केही सानो जानकारी दिन चाहन्छु। यहाँ मैले स्क्रिनमा देखाएको अनुसार एउटा यो चाहिँ वास्तु चक्र हो र यो चाहिँ 360 डिग्री साइकलमा चाहिँ यो वास्तु चक्र रहने गर्दछ। र जब हामीले चाहिँ तपाईँको घरको इन्जिनियरले दिएको डिजाइनलाई चाहिँ हामीले यसमा वास्तु ग्रिडमा चाहिँ म्यापिङ गर्छौँ र 16वटा जोन र 45 डिटिज भन्छ हैन, 16वटा जोन र 45वटा देवताहरूको चाहिँ हामीले हिसाब गर्छौँ र त्यहाँनिर चाहिँ हामीले तपाईँहरूलाई सजेसन गर्ने गर्छौँ कुन राइट छ कुन रङ छ भन्ने विषय चाहिँ। जस्तै यसमा विशेष गरी तपाईँले हेर्नुभयो भने यो जस्तै यहाँ माथि यहाँनिर चाहिँ उत्तर दिशा छ भने यो तलतिर चाहिँ दक्षिण दिशा हो र यही ठाउँमा चाहिँ यो 90 डिग्री लेखेको पूर्व दिशा हो भने त्यसै गरी यो वेस्ट 270 डिग्री वेस्ट हो, यो चाहिँ पश्चिम दिशा हो। अब यसरी यो जस्तै प्रायःजसो प्लटहरूमा चाहिँ पूर्वमुखी प्लटमा चाहिँ तपाईँको धेरैजसो वास्तु लगभग सबै नै मिल्छ, किनभने पूर्वमुखी प्लटमा तपाईँले सकेसम्म दक्षिणमा र पश्चिममा बिल्डिङ बनाउनुहुन्छ र पूर्व र उत्तरहरू खुला राख्न सक्नुहुन्छ, जसले गर्दा लगभग लगभग पूर्वमुखी धेरैजसो बिल्डिङहरूमा वास्तुहरू चाहिँ धेरै सुधार्नुपर्ने अवस्था देखिँदैन। तर म्याक्सिमम् हामीले वास्तु बिग्रेको नक्साहरूको केसमा चाहिँ दक्षिणमुखी प्लट छ भने ती प्लटहरूमा चाहिँ तपाईँले राम्रोसँग वास्तुविज्ञलाई देखाएर यो म्यापिङ गराएर मात्रै तपाईँले वास्तुको कामहरू गर्नु उपयुक्त हुन्छ। किनभने हामीले म्याक्सिमम् बिग्रेको वास्तु प्लटहरू चाहिँ दक्षिणमुखी देखिरहेछौँ, किनभने दक्षिणमुखमा चाहिँ सर्टेन ठाउँहरू मात्रै खोल्न मिल्ने हुन्छ र मुख्यद्वारको कुराहरू पनि यहाँनिर मात्रै सर्टेन कुराहरू मात्रै रहन्छ। पश्चिममुखी प्लटमा पनि धेरै वाइज भएर चाहिँ हामीले वास्तु म्यापिङ गर्नुपर्ने हुन्छ, किनभने पश्चिममा पनि सर्टेन जोनहरू मात्रै राम्रा छन्, धेरै जोनहरू अलिक कमजोरै मान्छ र उत्तरमुखमा पनि सर्टेन जोन मात्रै राम्रा छन् र धेरै जोनहरू कमजोरै भए भएर उत्तरमुखी प्लटमा पनि तपाईँले चाहिँ राम्रोसँग वास्तु देखाएरै बनाउनु होला। प्रायः पूर्वमुखी प्लटमा चाहिँ धेरै जस्तो वास्तु बिग्रिँदैन भन्ने नै कन्सेप्ट छ, हामीले हेर्दा पनि लगभग लगभग मिलेको देखिन्छ र जनरल कन्सेप्ट अनुसार पनि जस्तै इन्जिनियर साहबहरूको चाहिँ वास्तुमा जनरल कन्सेप्ट रहन्छ, त्यो जनरल कन्सेप्ट अनुसार जाँदा चाहिँ इस्ट फेसिङमा लगभग लगभग उहाँले मिलाइदिनु भएको हुन्छ। तर अब डेप्थ वास्तुमा हेर्ने हो भने चाहिँ यहाँनिर यो जस्तै हामीले 8वटा जोनको मात्रै हिसाब गरेर पुग्दैन, हामीले चाहिँ 16वटा जोनको हिसाब गर्छौँ र 45 डिटिज भन्छ, 45वटा देवताहरूको पनि हिसाब गरेर मात्रै हामीले वास्तु म्यापिङ गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ घर निर्माण गर्दै हुनुहुन्छ भने चाहिँ पहिला तपाईँहरूले नक्सा अनुसार अथवा पहिला वास्तुविज्ञलाई देखाएर मात्रै नक्सा बनाउँदा अझ बेटर हुन्छ। यदि नक्सा बनाइसक्नु भएको छ भने पनि तपाईँहरूले चाहिँ वास्तुविदलाई चाहिँ देखाएर मात्रै घर बनाउनु राम्रो हुनेछ। धन्यवाद हजुर।